बनमारो घारी छ, बनमारो घारी चाहिँ घरहरू छ। यो घरहरूमा चाहिँ मान्छे बस्छ कि बस्दैन? जङ्गलभित्र पुरा च्याउ उम्रे जसरी घर उम्रे जसरी होइन, तपाईँ देख्न सक्नुहुन्छ। जङ्गलभित्र हेर्न सक्नुहुन्छ बाख्राहरू हेर्नुहोस् यहाँ, यो सबै बाख्रा भनेको everything is money, money is everything है, पैसा छ सबै छ भनेर चाहिँ मान्छेहरू विदेशी गाइस होइन। यो घरभित्र चाहिँ के रहेछ त होइन, म सर्च गर्दैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आफ्नो सानो छोराछोरीहरू चाहिँ होस्टेलमा राखेर पढाएको छ भने बाबुआमा चाहिँ सबै विदेश पलायन भएको छ। हेलो नमस्ते हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। आशा तपाईँ सबैजना स्वस्थ हुनुहुन्छ, म पनि ठिक छु, फिट छु। सधैँ आज तपाईँको माझमा छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुलाई नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोड्दै गर्नुहोला। अनि गाइस सपोर्ट सपोर्ट सपोर्ट,
सोचेर बस्नु।
एक अर्कालाई सबैले साथ दिउँ, सपोर्ट गरौँ है। हामी नयाँ भ्लगरहरूलाई चाहिँ सपोर्टको जरुरी छ भन्दै आजको भिडियो चाहिँ तपाईँको माझमा सुरु गर्न चाहन्छु, हेर्दै गर्नु होला गाइस। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि जङ्गल छ
तँ हाम्रो एरियामा आएर हिरो हुने।
अनि जङ्गलभित्र घरहरू छ, देख्न सक्नुहुन्छ चारैतिर घर है। बनमारो घारी छ, बनमारो घारी चाहिँ घरहरू छ। यो घरहरूमा चाहिँ मान्छे बस्छ कि बस्दैन त? यो जङ्गल किन कसरी भयो घर होइन, घरमा घर वरिपरि कसरी जङ्गल भयो त होइन, यहाँको मान्छे कहाँ गयो त भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। यो जिज्ञासालाई म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु होइन। यो हेर्न सक्नुहुन्छ, यो हाम्रो सिन्धुली जिल्लामा हो। सिन्धुली जिल्लामा एउटा गाउँ छ तामाङ बस्ती। यो तामाङ बस्तीमा चाहिँ अहिले मान्छेहरू चाहिँ सबै घरै छोडेर चाहिँ हेर्न सक्नुहुन्छ, घरै छोडेर है। यो सबै टाइलको घर छ, तपाईँले देख्नु, यो पनि टाइलकै घर हो, तपाईँले देख्नै सक्नुहुन्छ सबै टाइलको घर छ है। त्यहाँ पनि टाइलको, यो टाइलको, त्यो सबै जति पनि घर सबै टाइलकै घर छ। अनि गाई छैन, तपाईँलाई लाग्छ होइन यो मान्छेहरू चाहिँ किन कहाँ गयो होला भनेर तपाईँलाई लाग्छ हो, त्यही भएर तपाईँको माझमा आज यो भिडियो बनाउँदैछु होइन। अनि गाई चाहिँ यो जति पनि यो गाउँमा चाहिँ जति पनि यहाँ तपाईँले घरहरू देख्न सक्नुहुन्छ नि, यो बनमारा घारीहरू तपाईँ देख्न सक्नुहुन्छ नि, यहाँको घरहरू चाहिँ प्रत्येक मान्छेहरू चाहिँ विदेशीको छ। आफ्नो सानो छोराछोरीहरू चाहिँ होस्टेलमा राखेर पढाएको छ भने बाबुआमा चाहिँ सबै विदेश पलायन भएको छ। कुनै अब खाडीमा छ, कुनै अब मलेसिया, कुनै कता दुबई, अर्थात् हरेक युरोपतिर पनि उनीहरूको गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ किन यस्तो भइरहेको होला भनेर तपाईँकै मनमा लागिरहेको होला भने चाहिँ अलिकति हुन्छ नि त होइन। अलिकति एउटा गाउँको एउटा मान्छे जो कोही पनि गएपछि लस्करै जाँदो रहेछ कि होइन। पहिला पहिला सबै केटाहरू गइरहन्थ्यो, अहिले केटाकेटी सबै बुढाबुढी सबै जाँदो रहेछ। त्यही भएर चाहिँ घरहरू सबै तपाईँले देख्न सक्नुहुन्छ जङ्गलभित्र पुरा च्याउ उम्रे जसरी घर उम्रे सबै होइन, तपाईँ देख्न सक्नुहुन्छ। जङ्गलभित्र मजाको तपाईँ मजाले देख्न सक्नुहुन्छ घरहरू, एकदम फ्रेस फ्रेस घरहरू तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। भैया भनिसकेँ तपाईँलाई माछ होइन, जङ्गलभित्र च्याउ उम्रे जसरी चाहिँ घर उम्रिरहेको छ हाम्रो सिन्धुली भन्ने गाउँमा है, सिन्धुलीको एउटा गाउँमा, तामाङ गाउँमा हेर्न सक्नुहुन्छ होइन। सबै त देख्न। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्नु पुरै घारी घारी छ, यहाँ पुरा जङ्गलै जङ्गल यस्तै देख्न सक्नुहुन्छ। यो ढोका हो होइन, यो ढोका तपाईँ देख्न सक्नुहुन्छ। बाख्राहरू यहाँ हेर्नुहोस्, बाख्राहरू है। यो पल्लो अर्को गाउँ है, यो अर्को गाउँबाट चाहिँ यहाँ आएर चाहिँ होइन यहाँ बाख्राहरू यहीँ बस्ने ठाउँ घर भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। बाख्राहरू हेर्नुहोस् यहाँ, यो सबै बाख्राहरू है, तपाईँ हेर्न सक्नुहुन्छ। बाख्राहरू यहाँ बस्छ, हेर्न सक्नुहुन्छ। एकदम कति राम्रो घरहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ यसरी घरको बिजोग भएर चाहिँ मान्छेहरू घर जस्तै अब विदेश पलायो भएको छ भने होइन, तपाईँ आफैलाई कस्तो लाग्छ होला होइन। कसैलाई बस्ने एउटा डेरै छैन भनेपछि यहाँ चाहिँ एउटा घरै सिङ्गो यति राम्रो घर, त्यो घर पनि घरै त्यागेर चाहिँ मान्छे विदेशीको छ होइन। यो चाहिँ यो प्रविधि कसले ल्यायो, यो सिस्टम कसले ल्यायो होइन, यो कसले गर्दा यस्तो भयो भन्ने कुरा चाहिँ यो चाहिँ अब तपाईँ आफै आफै बुझ्नु होला होइन। सो गाइज होइन, देख्न सक्नुहुन्छ यहाँ एउटा बोर्ड रहेछ, भूकम्प पीडितहरूका लागि राहत वितरण कार्यक्रम रे है। यहाँ चाहिँ यस्तो रे, यस एउटा बोर्ड चाहिँ यहाँ टाँसेको रहेछ। यो घरमा चाहिँ मैले देखेँ होइन। अनि गाइज म चाहिँ अब घरबाट निस्किँदैछु, अर्को घरमा जाँदैछु, हेर्दै गर्नु होला होइन। म अब यता अर्को घरतिर लाग्दैछु, के के छ त अनि यो गाउँमा चाहिँ के के रहेछ त, घरमा गाउँको घरमा चाहिँ के के रहेछ त भित्र, त्यो पनि म सर्च गर्नेछु होइन। यो चाहिँ त्यति नराम्रो ठाउँ पनि होइन, एकदमै विकट ठाउँ पनि छैन है।
त्यो बागमती खोला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सेतो सेतो भएको काँसीहरू होइन फलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घर चाहिँ होइन, यो अब एकदमै यो अलिकति लाइन पनि छ, बिजुलीहरू सबै रोड साइड सबै छ, तर यसलाई पनि अलिकति मान्छे व्यवस्था गरेर चाहिँ अरू ठाउँमा मान्छेहरू विदेश पलायन भएको छ होइन। यो एउटा तेर्सो भयो, तेर्सो रहेछ। यसरी जाँदैछु माथि होइन, म यसरी जाँदैछु गाइस, तपाईँले हेर्न सक्नुहुन्छ गाइस होइन। यो घरभित्र चाहिँ के रहेछ त होइन, म सर्च गर्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ होइन गाइस, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यो दराज यस्तो छ, दराज हेर्नुहोस् है, एकदम यस्तो खतरा दराजहरू रहेछ हेर्नुहोस् त। अनि यहाँ बस पलङ रहेछ, यहाँ बस पलङ है, यहाँ बस पलङ छ। यहाँ के होला उता मकै राख्ने होइन, यहाँ चाहिँ धान राख्ने के त के कोठा होला। यति राम्रो फ्रेस घरहरू चाहिँ मान्छेले त्यागेर मान्छे किन विदेशिनु पर्ने होला जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ त्यो घर पनि पुरै खाली छ। यो जग्गा जमिन सबै नम्बरी जग्गा होइन, अहिले नै होइन, सबै नम्बरी जग्गाहरू हो, तपाईँले देख्नै सक्नुहुन्छ है। सबै मान्छेहरूले त्यागेर चाहिँ मान्छेहरू विदेशी पलाएको छ।
हिजो आजको होइन, पहिला पहिला मान्छेहरू सानो टहर एउटा परालको एउटा छानो बनाएर मान्छेहरू बस्छ भने यस्तो अहिले हेर्नुहोस् त, यति राम्रो हेर्न सक्नुहुन्छ। यो सबै काठ हेर्नुहोस्, यति राम्रो काठहरू रहेछ, यस्तो राम्रो यति भिआइपी घरहरू छोडेर चाहिँ मान्छे विदेश पलाएको छ है। त्यही भएर अलिकति मान्छेहरूको जनचेतनाको लागि भिडियो बनाएको, तपाईँहरूलाई सायद यो भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने म आशा गर्दछु गाइज। हेर्दै गर्नु होला। अब म अर्को घरतिर लाग्दैछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा यो बोर्ड रहेछ, जनजागृति सामुदायिक संस्था अरे परिजनको लागि विवरण है, यस्तो यस्तो रहेछ। यो घरमा चाहिँ यहाँ ताला लगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मान्छे कता हो, कुन ठाउँमा हो, तपाईँले मलाई पत्ता छैन होइन। मान्छे विदेशीको छ भने हामी खबर सुनेको छु, त्यही भएर मैले तपाईँहरू माझ भिडियो बनाउँदैछु। धारा यहाँ रहेछ, मैले भने यहाँ पुरै एकदमै व्यवस्थित थियो होइन, यहाँ लाइन आइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै ठाउँ चाहिँ एकदम व्यवस्थित ठाउँ भँदा हुँदा हुँदा पनि मान्छेहरूलाई चाहिँ यो गाउँलाई चाहिँ छोडेर चाहिँ मान्छे विदेशीको छ। किन विदेशीको छ तपाईँलाई थाहा छ? पैसाको लागि गाइज, पैसाको लागि। अहिले भनेको everything is money, money is everything है। पैसा छ सबै छ भनेर चाहिँ मान्छेहरू विदेशीको छ। त्यही भएर गाइज हेर्दै गर्नु होला। गाइज म चाहिँ अब तलतिर जाँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ, यो घर पनि यस्तो छ होइन, यहाँ पनि यता छ। झन् यो चाहिँ यति होइन, यति खर्च गरेर यति दामीले बनाएको छ घर होइन, तपाईँले हेर्न सक्नुहुन्छ। पुरा पेन्टिङ सेन्टिङ लाएर एकदम यो चाहिँ चिटिक्क पारेर मान्छेहरू विदेशीको छ, तपाईँले देख्न सक्नुहुन्छ गाइज होइन। एकदमै राम्रो छ होइन। अहिले चाहिँ होस् मान्छेहरूले सबै घरहरूलाई चाहिँ छोडेर चाहिँ अर्को ठाउँमा गएको छ, विदेश गएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो घर पनि यस्तो छ होइन। यो गाउँै होइन, मैले भने यो बस्ती नै होइन, कतिवटा घर चाहिँ अब तपाईँको भत्किएर गइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यता पनि पुरै भत्किरहेको छ भने चाहिँ यता पुरै घरहरू होइन, एकदम खतरा खतरा घरहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। तल एउटा घर छ। सबै जग्गा चाहिँ अघि मैले नम्बरी जग्गा भनेपछि सबै अब जङ्गलै जङ्गल भइरहेको छ। त्यही भएर गाइज होइन, यो घर चाहिँ एउटा सन्देशमूलक भिडियो भनेर मैले बनाएको छु होइन। भ्लग चाहिँ आज यस्तो छ होइन, तपाईँ हेरेर कस्तो लाग्यो मेरो भिडियो चाहिँ होइन। आज भिडियो यति नै रहनेछ। यदि मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोड्दै गर्नु होला भन्दै आज तपाईँको माझबाट यो भिडियो तपाईँहरू माझबाट छुटिन चाहन्छु भन्दै हस् त अर्को भिडियो भेटौँला। हजुरको जय होस्।